नरेन्द्र मोदीसँग रवि लामिछानेको ऐतिहासिक भेटवार्तापछि प्रवासमा उत्साहको महाआँधी। नयाँ दिल्लीमा रहेका लाखौं नेपालीहरूसँग भोलि रवि लामिछानेको विशेष अन्तर्क्रिया। नयाँ दिल्लीको सत्ता करिडोरमा ऐतिहासिक राजनीतिक संवाद र कूटनीतिक उचाइ हासिल गरेसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको भ्रमणको अर्को महत्त्वपूर्ण र प्रतीक्षित अध्याय भोलि सुरु हुँदैछ। विभिन्न सिलसिलामा भारतमा रहेका लाखौं प्रवासी नेपालीहरूको हक हित, अधिकार र स्वदेश फिर्तीको वातावरण निर्माणका विषयमा सभापति रवि लामिछानेले भोलि नयाँ दिल्लीमा त्यहाँ स्थित नेपाली समुदाय, बुद्धिजीवी, श्रमिक र विद्यार्थीहरूसँग एक विशेष अन्तर्क्रिया तथा भेटघाट कार्यक्रम गर्दैछन्। उक्त विशेष कार्यक्रममा सभापति लामिछानेसँगै उनका विश्वासपात्र एवं रासोपा प्रवास विभाग प्रमुख दीपक बोहरा तथा सहमहामन्त्री विपिन आचार्य पनि उपस्थित हुनेछन्। लामिछाने र प्रवासी नेपाली बीच हुन लागेको यो भेटघाटले भारतमा रहेका नेपालीहरूमा एउटा छुट्टै र अभूतपूर्व उत्साह पैदा गरिदिएको छ। विगतका नेताहरूले प्रवासमा रहेका नेपालीहरूलाई केवल भोट बैंक वा रेमिट्यान्स पठाउने मेसिनका रूपमा मात्र हेरिरहेको गुनासो गरिरहेका नेपालीहरूले रविको यो आगमनलाई देश परिवर्तनको बलियो कडीका रूपमा लिएका छन्। भोलि हुने अन्तर्क्रियामा भारतमा कार्यरत नेपाली श्रमिकहरूको सुरक्षा, कानुनी अधिकार र उनीहरूले भोग्नु परेको समस्याबारे सिधै सभापति लामिछानेसँग संवाद हुनेछ। रविले सधैँ उठाउँदै आएको स्वदेशमै रोजगारी र युवा फिर्तीको एजेन्डाले प्रवासमा रहेका नेपालीहरूमा आफ्नै माटोमा फर्किने नयाँ आशा जगाएको छ। अहिले रविलाई भेट्न र उनको विचार सुन्न नयाँ दिल्ली मात्र होइन, भारतका विभिन्न सहरहरू जस्तै मुम्बई, फरिदाबाद, पन्जाब र गुरुग्रामबाट समेत नेपालीहरू दिल्ली आउने क्रम सुरु भइसकेको छ। भारतमा रहेका नेपाली सङ्घ संस्थाहरूले रविको यो भ्रमणलाई नेपालको भावी नेतृत्वको कूटनीतिक र जनपक्षीय भ्रमणका रूपमा व्याख्या गर्दै स्वागतको भव्य तयारी गरेका छन्। नयाँ दिल्लीको सत्ता करिडोरमा नेपालको शिर ठाडो पारेका रविलाई भोलि आफ्नै दाजुभाइ दिदीबहिनीहरूले दिने यो न्यानो साथ र उत्साहले रासोपाको प्रवासी संगठनलाई मात्र मजबुत बनाउने छैन, बरु विश्वभर रहेका नेपालीहरू अब राजनीतिक रूपमा सचेत र गोलबद्ध हुँदैछन् भन्ने बलियो राजनीतिक सन्देश सिंह दरबारसम्म पुर्याउने निश्चित छ। यो उत्साहको जग रासोपा सभापति रवि लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच नयाँ दिल्ली स्थित प्रधानमन्त्री कार्यालयमा भएको उच्चस्तरीय भेटवार्ताले तयार पारेको हो, जसले दुई देश बीचको सम्बन्धलाई एउटा अभूतपूर्व तरङ्ग पैदा गरिदिएको छ। आम निर्वाचनपछि नेपालको राजनीतिमा सबैभन्दा बलियो शक्तिका रूपमा उदाएका लामिछाने र विश्वकै प्रभावशाली नेता मोदी बीच झन्डै एक घण्टासम्म चलेको यो सघन संवाद केवल औपचारिक कूटनीति मात्र थिएन, यो त नेपाल भारत सम्बन्धलाई 21औं शताब्दीको आधुनिक आवश्यकता अनुरूप नयाँ उचाइमा लैजाने र नेपालको सुखद भविष्यको जग हाल्ने एक ऐतिहासिक प्रस्थान बिन्दु बन्यो। भेट लगत्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जाल मार्फत खुसी व्यक्त गर्दै नेपाल भारतको छिमेकी पहिलो नीति अन्तर्गत सधैँ प्राथमिकतामा रहेको र साझा समृद्धिका लागि नेपालको नयाँ र उदीयमान नेतृत्वसँग मिलेर काम गर्न भारत पूर्ण रूपमा तयार रहेको बलियो सन्देश दिएका छन्। विगतका संकुचित घेरा र भूराजनीतिक असमझदारीका पुराना पर्खालहरूलाई भत्काउँदै रवि र मोदी बीच दुई देशको सभ्यतागत सम्बन्ध, सीमापार डिजिटल कनेक्टिभिटी र ठूला पूर्वाधार विकासलाई सुदृढ गर्दै विकास कूटनीतिको नयाँ युग निर्माण गर्ने बारे गम्भीर र फलदायी सहमति भएको छ। विगतमा नेपालका परम्परागत दलका शीर्षस्थ नेताहरू दिल्ली जाँदा छिमेकीको आशीर्वाद वा राजनीतिक ओत लाग्न गएको जस्तो देखिने हीनता बोध आम नेपालीले महसुस गर्थे, तर रवि लामिछानेको यो भ्रमण र मोदीसँगको बसाइले त्यो पुरातन र संकुचित शैलीलाई एकै झड्कामा ध्वस्त पारिदिएको छ। लामिछानेले दिल्लीको सत्ता करिडोरमा नेपालको प्रतिनिधित्व गर्दा कुनै झुकाव वा सङ्कोच बिना एक आत्मविश्वासी र समान हैसियतको साझेदारका रूपमा देशको शिर ठाडो पारेर प्रस्तुत भए। भ्रमणकै क्रममा भारतका प्रतिष्ठित सञ्चार माध्यमहरू र हिन्दुस्तान टाइम्समा प्रकाशित लामिछानेको विचार उत्तेजक लेखलाई भारतका कूटनीतिज्ञ र राष्ट्रिय सुरक्षा सल्लाहकार समितिका वरिष्ठ विज्ञहरूले समेत प्रशंसा गर्नुले उनको बौद्धिक र कूटनीतिक परिपक्वता प्रमाणित गरिदिएको छ। प्रधानमन्त्री मोदी सहित भारतका गृहमन्त्री अमित शाह र विदेश मन्त्री डाक्टर एस जयशंकरसँग भएका छुट्टा छुट्टै बैठकहरूमा रविले नेपालको राष्ट्रिय हित र आर्थिक साझेदारी र जनस्तरको सम्बन्धलाई मुख्य एजेन्डा बनाएर कूटनीतिको नयाँ मार्ग स्थापित गरिदिएका छन्। नेपालका परम्परागत पार्टीहरूले अनुभवहीन भनेर आलोचना गर्ने गरेका लामिछानेलाई नयाँ दिल्लीले जुन स्तरको राजकीय सम्मान र महत्त्व दियो, त्यसले उनी नेपालको आगामी राजनीतिक बागडोर सम्हाल्ने एक परिपक्व र सर्वस्वीकार्य राजनेता हुन् भन्ने कुरा अन्तर्राष्ट्रिय मञ्चमै प्रमाणित गरिदिएको छ। रवि लामिछाने र नरेन्द्र मोदी बीचको यो भेटवार्ताले नेपाल भारत सम्बन्धको भविष्यलाई लिएर नयाँ आशा र विश्वासको सञ्चार गरेको छ। विगतका कतिपय सीमा विवाद र राजनीतिक असमझदारीका कारण चिसिएको सम्बन्धलाई सुधार्दै अबको सहकार्य आर्थिक समृद्धि र विश्वासको वातावरणमा केन्द्रित हुने दुवै नेताको साझा निष्कर्ष छ। यसै सिलसिलामा बैठकमा नेपालको जलविद्युत क्षेत्रमा भारतीय लगानी प्रवर्धन, व्यापार घाटा न्यूनीकरण र दुई देश बीचको डिजिटल भुक्तानी तथा कनेक्टिभिटीलाई अझ व्यापक बनाउने विषयमा सहमति भएको छ, जसले नेपालको अर्थतन्त्रलाई दूरगामी र सकारात्मक प्रभाव पार्ने निश्चित छ। भारत भ्रमणका क्रममा लामिछानेले अघि सारेको सुशासन, पारदर्शिता र युवा रोजगारीको एजेन्डालाई भारत सरकारले उच्च कदर गरेको छ। नेपालमा दशकौंदेखि व्याप्त नातावाद र भ्रष्टाचारबाट दिक्क भएका नेपाली जनता र विशेष गरी युवा पुस्ताका लागि यो भ्रमण एउटा ठूलो भरोसा बनेको छ। छिमेकी राष्ट्रले नेपालको उज्यालो र स्थिर भविष्य रविकै भिजनरी नेतृत्वमा देखिएको स्पष्ट संकेत यस भ्रमणले दिएको छ। इतिहास साक्षी छ, कूटनीतिमा शक्ति, जनलहर र भविष्यको सही आकलन गरेर मात्र सम्बन्धको जग हालिन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले रवि लामिछानेलाई दिएको यो ऐतिहासिक समय, आत्मीयता र उच्च महत्त्वले नेपालको आगामी नेतृत्व र समृद्धिको चाबी रविकै हातमा सुरक्षित छ भन्ने कुरालाई स्पष्ट पार्छ। राष्ट्रिय राजनीतिमा नयाँ उथल पुथल ल्याउँदै अन्तर्राष्ट्रिय सम्बन्धलाई नयाँ गति दिँदै र देशका विकासको सपनालाई साकार पार्न हिँडेका रविको यो यात्रा नेपाली कूटनीतिको नयाँ युगको सुरुवात हो। उनी नेपाली राजनीतिका ती नायक हुन् जसको कुशल नेतृत्वमा नेपालले एक समृद्ध, स्वाभिमानी र शक्तिशाली राष्ट्रको रूपमा आफ्नो भविष्य सुनिश्चित गर्ने निश्चित देखिएको छ। नरेन्द्र मोदीसँग रवि लामिछानेको ऐतिहासिक भेटवार्तापछि प्रवासमा उत्साहको महाआधी। नयाँ दिल्लीमा रहेका लाखौं नेपालीहरूसँग भोलि रवि लामिछानेको विशेष अन्तर्क्रिया। नयाँ दिल्लीको सत्ता करिडोरमा ऐतिहासिक राजनीतिक संवाद र कूटनीतिक उचाइ हासिल गरेसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको भ्रमणको अर्को महत्त्वपूर्ण र प्रतीक्षित अध्याय भोलि सुरु हुँदैछ। विभिन्न सिलसिलामा भारतमा रहेका लाखौं प्रवासी नेपालीहरूको हक हित, अधिकार र स्वदेश फिर्तीको वातावरण निर्माणका विषयमा सभापति रवि लामिछानेले भोलि नयाँ दिल्लीमा त्यहाँ स्थित नेपाली समुदाय, बुद्धिजीवी, श्रमिक र विद्यार्थीहरूसँग एक विशेष अन्तर्क्रिया तथा भेटघाट कार्यक्रम गर्दैछन्। उक्त विशेष कार्यक्रममा सभापति लामिछानेसँगै उनका विश्वासपात्र एवं रासोपा प्रवास विभाग प्रमुख दीपक बोहरा तथा सहमहामन्त्री विपिन आचार्य पनि उपस्थित हुनेछन्। लामिछाने र प्रवासी नेपाली बीच हुन लागेको यो भेटघाटले भारतमा रहेका नेपालीहरूमा एउटा छुट्टै र अभूतपूर्व उत्साह पैदा गरिदिएको छ। विगतका नेताहरूले प्रवासमा रहेका नेपालीहरूलाई केवल भोट बैंक वा रेमिट्यान्स पठाउने मेसिनका रूपमा मात्र हेरिरहेको गुनासो गरिरहेका नेपालीहरूले रविको यो आगमनलाई देश परिवर्तनको बलियो कडीका रूपमा लिएका छन्। भोलि हुने अन्तर्क्रियामा भारतमा कार्यरत नेपाली श्रमिकहरूको सुरक्षा, कानुनी अधिकार र उनीहरूले भोग्नु परेको समस्याबारे सिधै सभापति लामिछानेसँग संवाद हुनेछ। रविले सधैँ उठाउँदै आएको स्वदेशमै रोजगारी र युवा फिर्तीको एजेन्डाले प्रवासमा रहेका नेपालीहरूमा आफ्नै माटोमा फर्किने नयाँ आशा जगाएको छ। अहिले रविलाई भेट्न र उनको विचार सुन्न नयाँ दिल्ली मात्र होइन, भारतका विभिन्न सहरहरू जस्तै मुम्बई, फरिदाबाद, पन्जाब र गुरुग्रामबाट समेत नेपालीहरू दिल्ली आउने क्रम सुरु भइसकेको छ। भारतमा रहेका नेपाली सङ्घ संस्थाहरूले रविको यो भ्रमणलाई नेपालको भावी नेतृत्वको कूटनीतिक र जनपक्षीय भ्रमणका रूपमा व्याख्या गर्दै स्वागतको भव्य तयारी गरेका छन्। नयाँ दिल्लीको सत्ता करिडोरमा नेपालको शिर ठाडो पारेका रविलाई भोलि आफ्नै दाजुभाइ दिदीबहिनीहरूले दिने यो न्यानो साथ र उत्साहले रासोपाको प्रवासी संगठनलाई मात्र मजबुत बनाउने छैन, बरु विश्वभर रहेका नेपालीहरू अब राजनीतिक रूपमा सचेत र गोलबद्ध हुँदैछन् भन्ने बलियो राजनीतिक सन्देश सिंह दरबारसम्म पुर्याउने निश्चित छ। यो उत्साहको जग रासोपा सभापति रवि लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच नयाँ दिल्ली स्थित प्रधानमन्त्री कार्यालयमा भएको उच्चस्तरीय भेटवार्ताले तयार पारेको हो, जसले दुई देश बीचको सम्बन्धलाई एउटा अभूतपूर्व तरङ्ग पैदा गरिदिएको छ। आम निर्वाचनपछि नेपालको राजनीतिमा सबैभन्दा बलियो शक्तिका रूपमा उदाएका लामिछाने र विश्वकै प्रभावशाली नेता मोदीबीच झन्डै एक घण्टासम्म चलेको यो सघन संवाद केवल औपचारिक कूटनीति मात्र थिएन। यो त नेपाल भारत सम्बन्धलाई 21औं शताब्दीको आधुनिक आवश्यकता अनुरूप नयाँ उचाइमा लैजाने र नेपालको सुखद भविष्यको जग हाल्ने एक ऐतिहासिक प्रस्थान बिन्दु बन्यो। भेट लगत्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जाल मार्फत खुसी व्यक्त गर्दै नेपाल भारतको छिमेकी पहिलो नीति अन्तर्गत सधैँ प्राथमिकतामा रहेको र साझा समृद्धिका लागि नेपालको नयाँ र उदीयमान नेतृत्वसँग मिलेर काम गर्न भारत पूर्ण रूपमा तयार रहेको बलियो सन्देश दिएका छन्। विगतका संकुचित घेरा र भूराजनीतिक असमझदारीका पुराना पर्खालहरूलाई भत्काउँदै रवि र मोदी बीच दुई देशको सभ्यतागत सम्बन्ध, सीमापार डिजिटल कनेक्टिभिटी र ठूला पूर्वाधार विकासलाई सुदृढ गर्दै विकास कूटनीतिको नयाँ युग निर्माण गर्ने बारे गम्भीर र फलदायी सहमति भएको छ। विगतमा नेपालका परम्परागत दलका शीर्षस्थ नेताहरू दिल्ली जाँदा छिमेकीको आशीर्वाद वा राजनीतिक ओत लाग्न गएको जस्तो देखिने हीनता बोध आम नेपालीले महसुस गर्थे। तर रवि लामिछानेको यो भ्रमण र मोदीसँगको बसाइले त्यो पुरातन र संकुचित शैलीलाई एकै झड्कामा ध्वस्त पारिदिएको छ। लामिछानेले दिल्लीको सत्ता करिडोरमा नेपालको प्रतिनिधित्व गर्दा कुनै झुकाव वा सङ्कोच बिना एक आत्मविश्वासी र समान हैसियतको साझेदारका रूपमा देशको शिर ठाडो पारेर प्रस्तुत भए। भ्रमणकै क्रममा भारतका प्रतिष्ठित सञ्चार माध्यमहरू र हिन्दुस्तान टाइम्समा प्रकाशित लामिछानेको विचार उत्तेजक लेखलाई भारतका कूटनीतिज्ञ र राष्ट्रिय सुरक्षा सल्लाहकार समितिका वरिष्ठ विज्ञहरूले समेत प्रशंसा गर्नुले उनको बौद्धिक र कूटनीतिक परिपक्वता प्रमाणित गरिदिएको छ। प्रधानमन्त्री मोदी सहित भारतका गृहमन्त्री अमित शाह र विदेश मन्त्री डाक्टर एस जयशंकरसँग भएका छुट्टा छुट्टै बैठकहरूमा रविले नेपालको राष्ट्रिय हित र आर्थिक साझेदारी र जनस्तरको सम्बन्धलाई मुख्य एजेन्डा बनाएर कूटनीतिको नयाँ मार्ग स्थापित गरिदिएका छन्। नेपालका परम्परागत पार्टीहरूले अनुभवहीन भनेर आलोचना गर्ने गरेका लामिछानेलाई नयाँ दिल्लीले जुन स्तरको राजकीय सम्मान र महत्त्व दियो, त्यसले उनी नेपालको आगामी राजनीतिक बागडोर सम्हाल्ने एक परिपक्व र सर्वस्वीकार्य राजनेता हुन् भन्ने कुरा अन्तर्राष्ट्रिय मञ्चमै प्रमाणित गरिदिएको छ। रवि लामिछाने र नरेन्द्र मोदी बीचको यो भेटवार्ताले नेपाल भारत सम्बन्धको भविष्यलाई लिएर नयाँ आशा र विश्वासको सञ्चार गरेको छ। विगतका कतिपय सीमा विवाद र राजनीतिक असमझदारीका कारण चिसिएको सम्बन्धलाई सुधार्दै अबको सहकार्य आर्थिक समृद्धि र विश्वासको वातावरणमा केन्द्रित हुने दुवै नेताको साझा निष्कर्ष छ। यसै सिलसिलामा बैठकमा नेपालको जलविद्युत क्षेत्रमा भारतीय लगानी प्रवर्धन, व्यापार घाटा न्यूनीकरण र दुई देश बीचको डिजिटल भुक्तानी तथा कनेक्टिभिटीलाई अझ व्यापक बनाउने विषयमा सहमति भएको छ, जसले नेपालको अर्थतन्त्रलाई दूरगामी र सकारात्मक प्रभाव पार्ने निश्चित छ। भारत भ्रमणका क्रममा लामिछानेले अघि सारेको सुशासन, पारदर्शिता र युवा रोजगारीको एजेन्डालाई भारत सरकारले उच्च कदर गरेको छ। नेपालमा दशकौंदेखि व्याप्त नातावाद र भ्रष्टाचारबाट दिक्क भएका नेपाली जनता र विशेष गरी युवा पुस्ताका लागि यो भ्रमण एउटा ठूलो भरोसा बनेको छ। छिमेकी राष्ट्रले नेपालको उज्यालो र स्थिर भविष्य रविकै भिजनरी नेतृत्वमा देखेको स्पष्ट संकेत यस भ्रमणले दिएको छ। इतिहास साक्षी छ, कूटनीतिमा शक्ति, जनलहर र भविष्यको सही आकलन गरेर मात्र सम्बन्धको जग हालिन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले रवि लामिछानेलाई दिएको यो ऐतिहासिक समय, आत्मीयता र उच्च महत्त्वले नेपालको आगामी नेतृत्व र समृद्धिको चाबी रविकै हातमा सुरक्षित छ भन्ने कुरालाई स्पष्ट पार्छ। राष्ट्रिय राजनीतिमा नयाँ उथल पुथल ल्याउँदै अन्तर्राष्ट्रिय सम्बन्धलाई नयाँ गति दिँदै र देशका विकासको सपनालाई साकार पार्न हिँडेका रविको यो यात्रा नेपाली कूटनीतिको नयाँ युगको सुरुवात हो। उनी नेपाली राजनीतिका ती नायक हुन् जसको कुशल नेतृत्वमा नेपालले एक समृद्ध, स्वाभिमानी र शक्तिशाली राष्ट्रको रूपमा आफ्नो भविष्य सुनिश्चित गर्ने निश्चित देखिएको छ।